नमस्कार, म प्रमोद नेउपाने, द डिबेटमा स्वागत छ। दर्शकहरू, समाजवादी पार्टीले सरकार छोडेको छ। 2075 जेठ 14 गते नेकपासँग भएको दुई बुँदे सहमति कार्यान्वयनमा सत्तारूढ दल र सरकार इमान्दार नदेखिएको आरोप लगाउँदै समाजवादी पार्टीले सरकार छोडेको हो। पदाधिकारी बैठकको सरकार छोड्ने निर्णय संसदीय दलले अनुमोदन गर्नु अघि नै उपप्रधान एवं कानुन मन्त्री उपेन्द्र यादव र सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले प्रधानमन्त्रीलाई राजीनामा बुझाएका छन्। सोमबारको मन्त्री परिषद बैठकमा यादवले संविधान संशोधनका लागि विज्ञ समिति गठन गर्न राखेको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडै अस्वीकार गरेपछि सरकार संविधान संशोधनका लागि तयार नभएको भन्दै समाजवादीले सत्ता यात्रा त्यागेको हो। 2075 जेठमा तत्कालीन संघीय समाजवादी पार्टी सरकारमा सहभागी भएको थियो। मन्त्री परिषद पुनर्गठनका क्रममा मङ्सिर 4 गते प्रधानमन्त्रीले यादवलाई कानुन मन्त्रालयको जिम्मेवारी दिएका थिए। कानुन मन्त्रालय पठाएसँगै पार्टीभित्र पनि यादवलाई सरकारबाट हट्न सुझाव दिएको थियो। यद्यपि समाजवादी पार्टीले मङ्सिर 7मा संविधान संशोधनका लागि पहल गर्ने र त्यसपछि प्रक्रिया अघि नबढेमा सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सरकारसँग वार्ता गर्न समाजवादीले समिति गठन गरे पनि वार्ता भने हुन सकेन। पुस 2 गते नेकपा र राजपा बीच राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश 2मा सहकार्य गर्ने सहमति भएपछि दबावमा परेको समाजवादीले सरकार त्याग्ने निर्णय गरेपछि समर्थन कायम राख्ने कि नराख्ने भन्ने निर्णय चाहिँ गरिसकेको छैन। समाजवादीलाई सरकार छाड्न किन बाध्य पारियो र यो सँगै संविधान संशोधनको सम्भावना तत्कालका लागि टरेकै हो त भन्ने विषयको सेरोफेरोमा आज the debate केन्द्रित रहनेछ। र आजको द डिबेटमा नेकपाका स्थायी कमिटी सदस्य भीम आचार्य सहभागी हुनुहुन्छ। यसैगरी आज हामीले द डिबेटमा समाजवादी पार्टीका सह अध्यक्ष राजेन्द्र श्रेष्ठलाई पनि निम्त्याएका थियौँ। तर प्रोटोकल नमिलेको हास्यास्पद तर्क गर्दै उहाँ यो कार्यक्रम सुरु हुनु केही मिनेट अगाडि मात्रै हाम्रो परिसरबाट बाहिरिनु भएको छ। समाजवादी पार्टीका कुनै नेतालाई हामी टेलिफोन मार्फत सम्पर्क गर्ने प्रयासमा रहनेछौँ र आज निर्धारित फर्म्याटभन्दा बाहिर रहेर आज हामी द डिबेटमा एकजना अतिथिसँग स्टुडियो र एकजना अतिथिसँग टेलिफोन मार्फत कुराकानी गर्ने प्रयास गर्नेछौँ। आचार्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मलाई यही प्रश्नको जवाफ त तपाईँबाट मैले खोजेको होइन, तर टिप्पणी पनि। हाम्रा नेताहरू, राजनीतिक नेतृत्व होइन, एकअर्कासँग बस्नै नचाहने, होइन, तर्क गर्नै नचाहने, जस्तै आजकै कार्यक्रममा राजेन्द्र श्रेष्ठ पोर्टफोलियो मिलेन भनेर तपाईँसँग बस्न चाहनु भएन, व्यक्ति प्रधान होइन, तर यो प्रवृत्ति कस्तो हो बाटै सुरु गर्छु।
होइन, अब अरू साथीहरूले गरेका कुराहरूमा म धेरै टिप्पणी त गर्न चाहन्न, तर राजनीतिक विषयवस्तुमा बहस गर्ने, तर्क गर्ने कुरा चाहिँ अब यस्तो यो वा त्यो कुनै बहाना खोजेर बाहिर निस्किनु राम्रो होइन। त्यसमा आफूलाई कमजोर साबित गर्ने स्थिति भएपछि त्यो सायद गरेको हुनुपर्छ। अब पोर्टफोलियोको जहाँसम्म सवाल छ, अब नेकपामा हुँदाखेरि राजेन्द्रजी मभन्दा जुनियरै मान्छे हो, होइन? उहाँ अब हामी 36 सालदेखि पूर्णकालीनबाट लागेको, उहाँले चाहिँ के भने बहुदल आएपछि निकै पछाडि नेपाल ब्याङ्क लिमिटेड जागिर छोडेर लाग्नु भएको हो। अब सानसानो पार्टी जाँदा त अध्यक्ष नै हुन्छ नि, मेरो घरकै पार्टी बनाउने भने त मै अध्यक्ष हुन्छु या मै ठुलो मान्छे हुन्छु। त्यो चाहिँ अब त्यो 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 यसको उ गर्ने आधार होइन, जे उहाँले गर्नुभयो त्यो ठिक होइन।
हामीसँग टेलिफोनमा समाजवादी पार्टीका नेता डम्बर खतिवडा जोडिनु भएको छ। म डम्बर खतिवडाबाटै सुरु गर्छु। डम्बरजी, तपाईँलाई द डिबेटमा स्वागत छ।
हस्, धन्यवाद।
अब जानकारी नै नदिई मन्त्रालय फेर्दाखेरि नै समाजवादी पार्टी सरकारबाट बाहिरिन्छ भन्ने अनुमान थियो। अब कानुन मन्त्रालय पनि तपाईँहरूका अध्यक्षले स्वीकार गरेर केही समय बस्नुभयो। आज अब यसलाई अचानक हामीले देख्दा, अचानक तपाईँहरूले देख्दा पूर्व निर्धारितै थियो होला, सरकारबाट बाहिरिने निर्णय भएको छ। दुई मन्त्रीले राजीनामा मात्रै दिएका हुन् कि समाजवादी पार्टी सरकारबाटै बाहिरिएको हो?
मन्त्रीले राजीनामा दिएको भनेपछि तपाईँ बुझिहाल्नुहुन्छ त्यो सरकारबाट बाहिरिएकै हो, होइन? जहाँसम्म सरकारलाई दिइरहेको समर्थन र तत्कालीन सङ्घीय समाजवादी फोरम र तत्कालीन नेकपा बीच 2075को ज्येष्ठ 14 गते भएको दुई बुँदे सम्झौता, त्यो सम्झौताको भविष्य आदि विषयहरूमा चाहिँ हामी हाम्रो पार्टीको कमिटीको बैठक भोलि बस्दैछ र उसले आधिकारिक रूपमा निर्णय गर्छ।
भनेको समर्थन फिर्ताको निर्णय भोलि गर्नुहुन्छ।
त्यो अहिले म भन्दैन। अब हामी राजनीतिक समग्र विश्लेषण गर्छौँ, तर यो सरकारमा चाहिँ हामी रहँदैनौँ।
समर्थन कायम रहे पनि सरकारमा रहँदैनौँ भन्ने आशय बुझ्दा हुन्छ मैले।
त्यसका लागि तपाईँले भोलि बेलुकासम्म पर्खिनुपर्छ यसको उत्तरका लागि।
डम्बरजी, हामीसँग स्टुडियोमा नेकपाका स्थायी कमिटी सदस्य भीम आचार्य हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ, तपाईँसँग फेरि आउँछु। समाजवादीलाई सरकारबाट धकेलेको हो कि होइन, उसका मूल मुद्दा जे थियो नि होइन, त्यो संविधान संशोधनसँग केन्द्रित थियो, उसलाई सरकारबाट जाऊ भनेर भन्न त नेकपा अथवा प्रधानमन्त्रीले केही अगाडि नै त्यो सङ्केत गरिसकेको सर्वसाधारणले अथवा समाजवादी स्वयंले बुझिसकेको थियो, जाऊ भनेको थियो। अब कुच्चो लगाउनु पर्ने कसियार हावाले नै उडाएर लग्यो होइन।
होइन, त्यस्तो त म भन्दिनँ। हामी संसदमा भएका सबै राजनीतिक पार्टीहरूलाई मिलाएर देश निर्माणको काममा अगाडि बढ्न चाहन्छौँ। यद्यपि नेकपासित कम्फर्टेबल मेजोरिटी छ, झन्डै झन्डै 2/3 मेजोरिटी छ, अलिकति 2/3 पुग्दैन तर पनि ठुलो मेजोरिटी छ होइन।
अब त नरहने भएन नि होइन।
त्यस्तो अवस्थामा पनि सङ्घीय समाजवादी पार्टीलाई सरकारमा हामीले लिएर गयौँ र राजपालाई पनि लिएर जाने हामीले प्रयत्न गरे हो। उहाँले संसदमा हाम्रो पक्षमा भोट पनि हाल्नुभयो। सबैलाई मिलाएर देश निर्माणको काममा अगाडि बढ्ने नेकपाको नीति अन्तर्गत गरिएको कुरा हो त्यो। अब जहाँसम्म संविधान संशोधनको सवाल छ नि,
म संविधान संशोधनमा आउँछु, संविधान संशोधनको विषयमा आउँछु।
ठिक छ,
समाजवादी बाहिरियो, राजपासँग तपाईँहरूले होइन लाइन मिलाउँदै हुनुहुन्थ्यो, दुई बुँदे सहमति गर्नुभयो, सरकार एउटासँग होइन, तर अब प्रतिपक्षमा रहेकोसँग चुनावी सहकार्य भने राजपालाई फकाउँदै हुनुहुन्थ्यो, समाजवादी जाओस् भन्ने चाहँदै हुनुहुन्थ्यो, आखिर कुरा मिल्दैछ होइन त राजपासँग पनि?
होइन, कुरा हामी सबैसित मिलाउन चाहन्छौँ। प्रतिपक्षी नेपाली कङ्ग्रेसलाई पनि सरकारमा नआए पनि विकास र समृद्धिको काममा एउटा समान धारणा बनाएर अगाडि बढ्ने नेकपाको नीति छ एक। दोस्रो, राजपा र सङ्घीय समाजवादीसित त सरकारैमा मिलेर जाने भन्ने पुरानै नीति थियो, तर राजपाले संविधान संशोधनभन्दा अगाडि हामी कुनै हालतमा आउँदैनौँ भन्ने शर्त राखेको हुनाले सम्भव भएन। तर उहाँहरूले एउटा समझदारी अन्तर्गत आउनुभयो, अहिलेसम्म बस्नुभयो। अब अहिलेसम्म बसिसकेपछि सायद अब कतिपय अरू कुराहरू मिलेन होला, चित्त बुझेन होला, या अब तपाईँले अघि भन्नुभयो जस्तो अब यो चुनावी तालमेल गर्ने, चुनाव लड्ने कुराहरू त अब सरकारमा सहभागी पार्टीसित सरकारको कामको सन्दर्भमा सहकार्य हुने हो, त्यहाँभन्दा बाह्य काममा त अरूहरूसित पनि सहकार्य हुने।
खैर त्यसले पनि त एउटा अविश्वास त होइन पक्कै समाजवादीलाई पर्यो होला नि होइन। सहकार्य सरकारमा चाहिँ एउटासँग होइन, चुनावमा चाहिँ होइन लगभग विपरीत धारसँग मनमा चिसो त पक्कै परेको थियो होला समाजवादीलाई, त्यो सहमतिले पनि सरकार छोड्नलाई अथवा।
अलिअलि त्यो त्यसमा यसमा के हो भने नि, अब दुई बुँदे भन्ने कुरा चाहिँ त्यो एउटा बहाना जस्तो हो। सवाल के हो भन्दाखेरि काम गर्ने सँगै बसेर काम गर्ने सन्दर्भमा उहाँहरूसित कतिपय सायद अहिलेको प्रधानमन्त्री लगायत नेकपाका मन्त्रीहरू र उहाँहरूको जोडकोड नमिलेको हुनसक्छ।
डम्बरजी, तपाईँसँग म फेरि जोडिन चाहन्छु। संविधान संशोधनमा सरकार लाग्दैन अथवा यो होइन संविधान संशोधनमा प्रधानमन्त्रीको अडान यथावत थियो भन्ने जान्दा जान्दै 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर तपाईँहरू सरकारमा भित्रिनु भयो, 18 महिना सत्ताको स्वाद पनि चाख्नुभयो, यो बिचमा आकाश जमिनमा केही पनि फरक आएन। अब सरकारबाट बाहिरिँदाखेरि नागरिकलाई आफ्नै कार्यकर्तालाई भन्नुपर्ने कुरा त जरुर छ नि होइन तपाईँहरूसँग?
छ, पर्याप्त कुराहरू हामीसँग छन् र त्यो समयक्रममा हामी गर्दै जाउँला। अहिले तपाईँलाई मैले भन्न सक्ने कुरा के हो भने कुनै पनि संसदीय व्यवस्थाका निश्चित नर्म्स, मूल्य, मान्यताहरू हुन्छन्। हामी कोलिसन पार्टनरको रूपमा हामीहरूले दिएको समर्थनको कारणले नेकपाको बहुमत पुगेको होइन। बहुमत अलरेडी नेकपासँग छँदै थियो। फेरि पनि किन सरकारमा लिन उहाँहरूले प्रयास गर्नुभयो त?
अथवा त्यो त्यतिखेरको सम्झौता भयो त भन्दा मेरो बुझाइमा नेकपाले उचित समयमा संविधान जारी गर्दा बखतका असन्तुष्टिहरूलाई समेटेर संशोधनको प्रस्ताव ल्याउने र त्यसका लागि संविधान संशोधन गर्न त दुई तिहाई चाहिन्छ। दुई तिहाईको सहजता चाहिँ त्यतिखेरको सङ्घीय समाजवादी फोरम या अहिलेको समाजवादी पार्टीले पुर्याइदिने भन्ने अर्थमा त्यो सम्झौता भएको थियो र त्यो दुई बुँदा अहिले पनि पल्टाएर पढ्ने हो भने त्यही नै अर्थ लाग्छ। एउटा कुनै पार्टीको संसदीय व्यवस्थामा बहुमत प्राप्त सरकारमा अर्को उसैसँग प्रतिस्पर्धा गर्नुपर्ने पार्टी कुनै पनि राजनीतिक एजेन्डाहरू सम्बोधन नहुने अवस्थामा अर्को चुनावसम्म बसिरहन्छ भन्ने खालको उहाँहरूले जुन कल्पना गर्नुभयो, अन्डर एस्टिमेट गर्नुभयो, त्यो उहाँहरूको राजनीतिक बुझाइ नै गलत थियो भन्ने मलाई लाग्छ।
तपाईँहरूको राजनीतिक बुझाइ पनि त अन्तत गलतै साबित भयो नि होइन, आज सरकारबाट हट्दै गर्दाखेरि?
हाम्रो बुझाइ गलत साबित भएन। उहाँहरूले जुन सम्झौता गर्नुभयो त्यो सम्झौता उहाँहरूले पालना गर्नु भएन, हामीहरूले त्यति मात्र बुझ्यौँ, अरू हामीलाई केही फरक परेको छैन। र हाम्रो पार्टीको भविष्यलाई, हाम्रो टोटल कार्यकर्ता पङ्क्ति, हाम्रो समर्थक पङ्क्ति हामीले सरकार छोड्दाखेरि खुसी छ। तपाईँ देशैभरिबाट सर्वे पनि गर्न सक्नुहुन्छ।
कार्यकर्ता तपाईँ नेताहरू त खुसी हुनुहोला, तर यसले होइन राजनीतिक रूपमा तपाईँहरूको पक्षमा दिने सन्देश त एउटा होला, तर अब मूल राजनीतिलाई दिने सन्देश त अलिकति भए पनि।
हो, मूल राजनीतिलाई दिने सन्देशको, देशको कुरा, देशको दीर्घकालीन राजनीतिक भविष्यको कुरा यहाँले उठाउन खोज्नु भएको हो भने त्यो विषय निश्चय नै संवेदनशील हो र त्यो संवेदनशीलतालाई चाहिँ जसको जति बढी जिम्मेवारी हो उसले उति नै बढी बुझ्नुपर्छ र या बुझ्नु पर्थ्यो भन्ने चाहिँ हाम्रो आग्रह हो।
अब राजपासँग सत्तारूढ दलले दुई बुँदे सहमति गरे नि चुनाव राष्ट्रिय सभामा सहकार्य गर्ने सहित, त्यसले पनि तपाईँहरूलाई अलिकति शङ्का बढायो कि
त्यसले होइन, त्यो विषयसँग जोडिँदैन।
जोडिँदैन?
राजपा एउटा सार्वभौम पार्टी हो र एउटा सार्वभौम पार्टीले अर्को सार्वभौम पार्टीलाई सँग एजेन्डा अनुसार, मुद्दा अनुसार, पार्टी पार्टी बिचको नाफा घाटा अनुसार सम्झौता गर्न सक्छन् र त्यो सम्झौता गर्ने चाहिँ अधिकार भन्नुहोस् त्यो हरेक पार्टीलाई हुन्छ। एउटा राजपासँग यद्यपि हाम्रा कतिपय एजेन्डाहरू, विचारहरू मिल्छन् र हामी एकताको पनि प्रयासमा छौँ, तथापि उहाँहरू अहिले भिन्नै पार्टी हो र भिन्नै पार्टीले राष्ट्रिय सभाको चुनावको सन्दर्भमा जुन सम्झौता गर्नुभयो त्यो सम्झौता चाहिँ हामीले अन्यथा ठान्नुपर्ने, हामी केही पनि ठान्दैनौँ र त्यति कारणले मात्रै नेकपा र राजपा चाहिँ लामो दूरीसँग सँगै यात्रा गर्छन् भन्ने निष्कर्ष कसैले निकालेको छ भने अब त्यो हतारको निर्णय हुन्छ। हामीले चाहिँ त्यस्तो निष्कर्ष निकालेका छैनौँ।
डबरजी, म फेरि आउँछु। आचार्यजी, होइन संविधान संशोधन गर्छौँ भनेर राजपासँग होइन प्रधानमन्त्रीका लागि भोट लिनुभयो, होइन संविधान संशोधनै गर्छौँ भनेर समाजवादीलाई सरकारमै भित्र्याउनु भयो, होइन तर होइन संविधान संशोधनको लय समात्नु भएन, होइन अब खेलाइरहने त यो कार्ड चाहिँ कति खेल्ने त होइन,
होइन, यसमा यस्तो हो क्या, यो उहाँहरूले नबुझेको हो कि हामीले बुझाउन नसकेको हो, होइन?
अथवा तपाईँहरूले नबुझ्या हुनसक्छ।
सुन्नु, बुझेँ। कुरा के हो भने यो संविधान डाइनामिक छ। यो संविधान लागू गर्दै जाँदा यसका कुनै प्रावधानले देशको विकास, जनताको समृद्धिमा अवरोध खडा गर्छ भने र त्यो प्रमाण सुन्नु न, ल बुझेँ।
त्यो त उहाँहरूले त ल्याउनु भएको छ त, यो बुदाले होइन यो हाम्रो मूल उद्देश्यमा प्रहार गरिरहेको छ, यो बुदा संशोधन हुनुपर्छ।
उहाँहरूको बुँदा होइन, उहाँहरूले ल्याएको बुँदामा चाहिँ हाम्रो सहमति छैन, होइन? उहाँहरूले जे मुद्दा उठाउनु
जे बुदा ल्याउनुहुन्छ सहमति छैन भन्ने, अनिखेर सहमति चाहिँ संविधान संशोधन गर्ने भनेर विश्वासको मत लिने अथवा प्रधानमन्त्रीलाई भोट हाल्ने, सरकारमा भित्र्याउने,
होइन, संविधान त्यो संविधान सुन्नु, संविधान संशोधनको हामी पक्षमा छौँ। यो संविधान कुनै यो के अरे यो डाइनामिक संविधान हो भन्ने त्यो पुरानै डायलग, त्यो पुरानै डायलगलाई मानेर उहाँहरू आउनुभएको सरकारमा, होइन?
यो त पुरानो डायलग भयो।
कुनै नयाँ डायलग हामीले गरेका छैनौँ। एक दोस्रो कुरा के हो भने यो संविधान बनाउने बेलामा त्यत्रो लगभग 8-9 महिना जति मधेसमा आन्दोलन भयो, तोडफोड भयो, वितण्डा मचियो, 6 महिना नाकाबन्दी लाग्यो, होइन? अब त्यसको बावजुद जुन मुद्दामा हामीले संविधान संशोधन गर्न तयार भएनौँ, अब अहिले सरकार आएर लगभग झन्डै 2/3 बहुमत जितिसकेपछि फेरि त्यही मुद्दामा नेकपा संविधान संशोधन गर्न तयार हुन्छ भन्ने ठान्ने चाहिँ नै त्यो अलिकति
जब संविधानको दोस्रो संशोधन भयो, अब पहिलो भन्नुहोस्, दोस्रो असफल भयो, पहिलो संशोधन भयो, त्यता यता नै तपाईँहरू संविधान संशोधन चाहिँ होइन औचित्य आवश्यकता आधारमा हुन्छ भन्ने एउटा भनाइ, तर सरकारमा भित्र्याउँदा समर्थन लिँदा फेरि संविधान संशोधनका लागि तयार हुने, यो चाहिँ दोहोरो मापदण्ड देखियो नि।
पहिलो होइन, तयार त हामी सधैँ तयारै छौँ, अहिले पनि तयार छौँ, तर एजेन्डा हाम्रा हुन्छ। एजेन्डा अर्काको एजेन्डामा हामी जाँदैनौँ। एक दोस्रो सङ्घीय सभा त्यो त्यसमा त्यो होइन, त्यो एजेन्डा उहाँहरूले जुन ढङ्गले उठाउनु भयो र मधेस आन्दोलन लगायतका चिजहरू भए, खास गरी चाहिँ के भने कतिपय मुद्दाहरू जुन यो प्रदेशहरू निर्माण गर्ने सन्दर्भमा या अरू जातीय क्षेत्रीय पहिचान दिएर राज्य बनाउने सन्दर्भमा जुन उठेका थिए त्यो नेकपाले अस्वीकार गरेका एजेन्डाहरू त्यतिखेर त्यत्रो सारा चिज हुँदा अस्वीकार गरेका एजेन्डामा हामी जान्नौँ।
त्यही उहाँहरूकै एजेन्डामा नै तपाईँहरूले अपनत्व बोध त गर्न सक्नुहुन्छ नि।
तर सवाल के हो भने प्रिन्सिपल्ली हामी यो संविधान स्ट्याटिक हो त भन्दैनौँ, यो संविधान डाइनामिक हो
त्यही कुराले बिगार्यो कि तपाईँहरू यो संविधान गतिशील छ, परिवर्तन हुन्छ, धर्मग्रन्थ होइन पनि भन्नुहुन्छ होइन, तर झिनै सही सानै दलसहित सानै समूहसहित यो संविधानप्रति असन्तुष्ट त छ नि यो देशमा होइन, त्यो त स्वीकार्नुहुन्छ नि।
भन्छ। यस्तो हो। अब यो कस्तो भने असन्तुष्ट केही नै दलहरू छन् होइन, तर अब जनताको बिचमा रहेको असन्तुष्टि क्रमशः हट्दै गइरहेछ।
अब सरकारमै रहेको दल संविधान संशोधन भएन भनेर बाहिरिँदैछ, तपाईँ जनतामा भएको असन्तुष्टि घट्दैछ भन्नुहुन्छ।
त्यो होइन, त्यो यथार्थ मलाई के छ त सुन्नुहोस् है, कस्तो भने उहाँहरू वास्तवमा संविधान संशोधन यो यो बुँदामा हुन्छ भनेर हामीले सम्झौता गरेका थिएनौँ है। संविधान संशोधन हुन्छ भन्ने प्रिन्सिपल कुरा मात्रै हामीले गरेका हौँ।
म आउँछु डम्बरजी, तपाईँ भीमाचार्यको कुरा सुनिरहनु भएको छ होला सायद।
हजुर भन्नु।
प्रिन्सिपल्ली हामी संविधान संशोधनको पक्षमा छौँ, तर बुदागत रूपमा तपाईँहरूले उठाइरहेका मागमा हामी थिएनौँ, हामीले प्रिन्सिपल्ली गर्छौँ भनेको हो, त्यही आधारमा उहाँहरू आउनु भएको हो भन्दै हुनुहुन्छ।
यो एकदमै बिल्कुलै गलत इन्टरप्रिटेसन हो। हामीहरूले त्यस्तो सम्झौता गरेकै होइन। जुन सम्झौताले संशोधन चाहिँ गराउँदैन, हुँदैन संशोधन चाहिँ संविधान संशोधन हुन्छ भन्ने त्यो नेचुरल कुरा, कुनै कालखण्डमा गएर हुन्छ भन्ने कुरा, 10-20 वर्षपछि गएर हुन्छ भन्ने कुरासँग त हामीलाई के मतलब भयो? हामी त यही संसदको कार्यकालभित्र जुन गत चुनाव भएको थियो संसदको, त्यही चुनावको कार्यकालभित्रको कुरा गर्दैछौँ। अर्को चुनावमा हामीलाई जानुपर्छ, जनताका बिचमा गएर हामीले मतदातालाई, नागरिकलाई उत्तर दिनुपर्छ, होइन? त्यसैले हामी कसैको बहुमत प्राप्त सरकारमा एउटा पनि राजनीतिक एजेन्डा पुरा नहुने गरी त किन बस्छौँ र? त्यति मूर्खतापूर्ण विश्लेषण त उहाँहरूले गर्नुभएको थियो होला जस्तो मलाई लाग्दैन।
यो संविधान संशोधन हुँदैन भन्ने मैले यो प्रश्न फेरि दोहोऱ्याएँ, तपाईँहरूलाई सुरुमै लागेको थियो, विश्वासमा पर्नुभयो, 18 महिना सरकारमा रहनुभयो र बाहिरिनु भयो, यति समय किन लाग्यो संविधान संशोधन हुँदैन भनेर तपाईँहरूलाई बुझ्नलाई?
होइन, अब सुन्नुहोस् कुरा। त्यतिखेर म नयाँ शक्ति पार्टीमा थिएँ, त्यसो भएको हुनाले सबै कुरा मैले नबुझेको हुन सक्छु एउटा कुरा, होइन? तर पछि जब हाम्रो पार्टी एकीकृत भएर समाजवादी पार्टी भयो र हामीले प्राप्त गरेको ब्रिफिङ अनुसार, हामीले सुनेको कुरा अनुसार कमरेड ओली र प्रचण्डले चाहिँ संविधान निश्चित समयमा यही संसदको कार्यकालभित्र गर्ने भनेर उहाँहरूले भन्नुभएकै हो। यदि त्यो कुरा उहाँहरूले नेकपातिर उहाँको कार्यकर्तालाई, कमिटीलाई भन्नुभएको थिएन भने त्यो उहाँहरूकै पार्टी र कार्यकर्ताप्रति उहाँहरूले गरेको धोकाबाजी हो। तर हाम्रो नेताहरूसँग, हाम्रो कमिटीसँग भएको ब्रिफिङ अनुसार चाहिँ तपाईँहरूले केही समय धैर्यता लिइदिनुहोस्, तत्कालको तत्काल अलिकति अप्ठ्यारो पनि पर्न सक्छ, सिचुएसनलाई थोरै सेलाउन पनि दिउँ र त्यसपछि यही संसदको कार्यकालभित्र गर्ने भनेर उहाँहरूले बारम्बार दुईटा नेकपाको अध्यक्षहरूले चाहिँ वचन दिनुभएको भन्ने कुरा छ।
अब तर यही संविधान संशोधनकै मुद्दामा होइन, अब नेकपा अहिले ठुलो दल नेकपा सरकार नेतृत्व दलले समाजवादी र राजपालाई त नचाहिरह्यो त्यसो भए।
होइन, अब यो नचाउने ननचाउने भन्ने कुरा होइन। हेर्नुहोस्, यो धेरै अर्कालाई नचाउन खोज्यो भने कहिलेकाहीँ आफै लडिन्छ, त्यो पनि बुझ्नुपर्छ।
भीमाचार्यज्यू, डम्बर खतिवडाको भनाइ तपाईँले सुन्नुभयो, प्रिन्सिपल्ली सहमत हुनु र त्यो एजेन्डा बोक्नुमा फरक छ होइन। उहाँहरू प्रिन्सिपल्ली सहमत भएर आएको भन्दा नि यो होस् भन्ने चाहनाले आएको हो, तर तपाईँहरूले धोका दिनुभयो।
त्यस्तो भन्दा पनि उहाँको होस् भन्ने त उहाँहरूले ठुलो आन्दोलन गर्नुभएको थियो त्यो गरेर भनेर होइन। पछि सबै जनताले साथ नदिएपछि उहाँहरू ब्याक हुनुभएको हो। त्यस कारणले उहाँहरूको चाहना हुनु स्वाभाविकै हो। एउटा राजनीतिक पार्टीले आफ्नो एजेन्डा बोक्छ, लागू गर्ने प्रयत्न गर्छ, तर त्यो लागू गर्नको लागि त त्यसै अनुसार स्ट्रेन्थ चाहियो, जनसमर्थन चाहियो। त्यो चिज नपुगेको हुनाले ब्याक भएको स्थिति हो। र यही चुनावमा पनि संविधान संशोधनको एजेन्डा चाहिँ राजपाले, त्यस पछाडि हाम्रो चाहिँ समाजवादी पार्टीले बोकेर जनताको बिचमा जानुभएको हो र नेकपाले आफ्नो एजेन्डा बोकेर गएको थियो। तर देशभरि जनताले जुन जनमत दिएर जुन एजेन्डा एक्सेप्ट गर्यो र जुन एजेन्डा रिजेक्ट गर्यो, कुन एजेन्डा रिजेक्ट
अनि नेकपा चुनावमा जाँदाखेरि नि तपाईँको घोषणापत्र भन्नुहोस्, प्रतिबद्धता पत्र भन्नुहोस्, आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गरिनेछ भन्ने वाक्य मैले त्यहाँ पढेको छु।
म बुझेँ, आवश्यकता र औचित्यको हुनु पर्यो होइन, आवश्यकता र औचित्य
यो आवश्यकता चाहिँ नेकपालाई लाग्न पर्यो होइन, यसको अर्थ
त्यो त जसले बहुमत ल्याउँछ, जो जनताबाट तपाईँको चाहिँ के भने एक्सेप्टेड भएको पार्टी हुन्छ, जसले जनताको मत पाउँछ, विश्वास पाउँछ, उसले बुझ्नु पर्यो नि यो आवश्यकता हो।
भनेको अहिलेको अब सरकार छौन्जेल, अहिलेको सरकार छौन्जेल भने नेकपाले सरकार नेतृत्व गरुन्जेल अर्को चुनाव नहुन्जेल संविधान संशोधन हुँदैन।
अहिलेको अब संविधान संशोधनको कतिपय क्षेत्रमा आवश्यकता पनि छ। जस्तो भन्नुहोस्, हाम्रो यो चुनावी प्रणाली महँगो भएको छ या अरू कतिपय त्यस्ता चिजहरू छन् होइन, त्यस चिजमा अलिकति मिलाएर जाउँ। त्यतिखेर पनि अब नेकपाले पनि सम्झौतै गरेर बनाएको संविधान, सबै नेकपा एजेन्डा कहाँ छन् र त्यहाँ?
हो हो।
सबै कङ्ग्रेसका पनि छैनन्, अरूका पनि छैनन् होइन। त्यसो हुँदाखेरि क्रमशः यसलाई मिलाउँदै चाहिँ के भने एउटा राम्रो फुल फ्लेज्ड लोकतन्त्र लागू गर्नको लागि चाहिँ हामीले क्रमशः संविधान संशोधन गर्नुपर्ने हुनसक्छ। तर त्यो संशोधन भनेको जनताको पक्षमा, राष्ट्रको पक्षमा या आवश्यकताको आधारमा, औचित्यको आधारमा हुन्छ।
होइन, यही त यही सबै नेता अथवा दल जनता भन्छन्, जनताको पक्षमा भन्छन् होइन। अब समाजवादी भन्नुहोस्, राजपा भन्नुहोस्, जनताकै पक्षमा संविधान संशोधन गर्नुपर्छ भन्छन्। तपाईँहरू भन्छ जनताको पक्षमै संशोधन हुन्छ भन्नुहुन्छ। यो जनता भन्ने चिज चाहिँ साह्रै अमूर्त भयो क्या यो देशमा।
बुझेँ, जनता त्यो त तपाईँको जनादेश कसरी रिफ्लेक्ट भएको छ त्यस आधारमा हुने हो। जस्तो हामीले लिएर
यसको अर्थ अब होइन, यो नेकपाको नेतृत्वको सरकार अर्को चुनाव नहुन्जेलसम्म पक्कै रहन्छ, त्यो बेलासम्म संविधान संशोधन हुँदैन।
उहाँहरूले उठाउनु भएको जुन त्यो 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 हुँदैन।
उहाँहरूले उठाउनु भएकै मुद्दामा। डमरजी, तपाईँ सुन्दै हुनुहुन्छ नि?
हजुर सुन्दैछु, भन्नुहोस् न।
अब लगभग उहाँहरूको भनाइ अनुसार अथवा यो त बुझिन त अगाडि पनि बुझिएको थियो, अब तपाईँहरूको एजेन्डामा संविधान संशोधन हुन सक्छ तर नेकपाको एजेन्डामा हुन सक्छ भन्ने नेकपाका नेताको भनाइरह्यो। तपाईँहरूको एजेन्डामा संविधान संशोधन हुन सक्दैन, अब के गर्नुहुन्छ?
होइन, उहाँहरूको एजेन्डामा त संविधान संशोधन किन गर्नु पर्यो र? उहाँहरूले त यही संविधानलाई संसारको उत्कृष्ट संविधान भन्नुभएको छ होइन र? संविधान जारी गर्दा बखतका कैयौँ देशका विभिन्न भागका असन्तुष्टिहरूलाई समेट्ने, त्यसलाई पनि राष्ट्रिय मूल प्रवाहमा ल्याउने, त्यसको दायरालाई विस्तार गर्ने, राष्ट्रिय आम सहमति र भावनात्मक एकताको वातावरण बनाउने भन्ने प्रश्नमा जाने हो भने अरूका पनि कुरा सुन्न सक्नुपर्छ। किन उहाँहरूकै मुद्दा, उहाँहरूको लागि त यही संविधान संसारको उत्कृष्ट संविधान हो नि, के संशोधन गर्नुहुन्छ?
जस्तै उहाँले निर्वाचन प्रणालीको एउटा उदाहरण दिनुभयो।
हजुर सुन्नुहोस्, यहाँनिर म थोरै प्रश्न पार्न चाहन्छु। हाम्रो पार्टीले अहिले हाम्रो पार्टीको जे एजेन्डाहरू छ सम्पूर्ण कुरामा नेकपा त्यत्रो मेजोरिटी ल्याएर आएको पार्टी मान्छ र संविधान संशोधन हुन्छ भन्ने हाम्रो भनाइ होइन। हाम्रो कुरा गर्नुहुन्छ भने त हाम्रो एजेन्डा भनेको शासकीय स्वरूपको परिवर्तन पनि हो, निर्वाचन प्रणालीको परिवर्तन पनि हो, प्रदेशको पुनर्सीमाङ्कन पनि हो, होइन? त्यसै गरिकन 10+1 को मान्यता अनुसार चाहिँ तपाईँको राज्य र प्रदेशहरूको सीमा नयाँ ढङ्गले मिलाउने कुरा पनि हो, कर्मचारी तन्त्रको पुनर्गठन गर्ने कुरा पनि हो, होइन? संवैधानिक निकायहरूको स्वस्थता र तटस्थताका लागि नयाँ ढङ्गले संवैधानिक निकायहरू निर्माण गर्ने कुराहरू पनि हो। यी सबै हाम्रो पार्टीको एजेन्डाहरू हो। यो एजेन्डाहरू हामी जुन दिन, सुन्नुहोस् एक मिनट, हामी जुन दिन दुई तिहाई ल्याउँला, जुन दिन कुनै देशमा ठुलो रेभोल्युसन होला, क्रान्ति होला र क्रान्ति मार्फत हामी समर्थक पारौँला या भोट मार्फत दुई तिहाई ल्याउँला, त्यो दिन हामी त्यो चिजहरू गरौँला।
यसको अर्थ त संशोधन होइन, पुनर्लेखनै जस्तो चाहियो।
अहिले उहाँहरूसँग भएको यो सबै चिज उहाँहरूले गरिदिनुहुन्छ भन्ने हाम्रो आशा पनि होइन, हाम्रो अपेक्षा पनि होइन।
तर सरकारमै रहेर फकाउँदै फकाउँदै गएको भए अलि छिटो हुन्थ्यो कि यो प्रक्रिया?
हामीले के होइन, त्यो विधि पनि गरेर हेरेको हो। अब तपाईँलाई हाम्रो प्रधानमन्त्रीको कार्यशैली थाहा छ होइन, कहिलेकाहीँ उहाँ फुरुक्क पर्नुहुन्छ, अब कहिलेकाहीँ फेरि हुँदैन भन्नुहुन्छ होइन। उहाँको कार्यशैलीबारे तपाईँ हामी सबै जानकार छौँ, म धेरै टिप्पणी गर्न चाहन्न। त्यसो भएको हुनाले यो जे भयो राम्रो भयो क्या। किन राम्रो भयो भन्नुहुन्छ भने एउटा क्लियर कट फरक विचारधारा, प्यारलली दुईटा आइडियोलोजिकल पोल बोकेको, दुईटा आइडियोलोजिकल फरक एजेन्डा बोकेको पार्टीहरू संसदीय व्यवस्थामा सधैँ एउटै सरकारमा बस्नु राम्रो हुँदैन थियो, थिएन, त्यो ठिक थिएन कि।
हो, जानै ठिक थिएन।
त्यसैले हामीले हाम्रो बाटो तताउनै पर्थ्यो, उहाँहरूले उहाँहरूको बाटो लिनै पर्थ्यो। कुनै खास बिन्दुमा गएर
ढिलै भए पनि तपाईँहरूले आफ्नो बाटो तताउनु भयो।
हो ठिक हो। र कुनै बिन्दुमा गएर हाम्रो कन्फर्टेसन हुन्छ, त्यो कन्फर्टेसनमा राष्ट्रले जनताले जसलाई साथ दिन्छ त्यतिखेर त्यही बाटो राष्ट्रले लिन्छ। त्यसो भएको हुनाले हामी एकदमै कन्फ्युजमा दुवै पार्टीहरू लामो समयसँग सहयात्रा गर्ने कुरा चाहिँ उपयुक्त हुँदैन थियो।
भनेको यो परिस्थिति जे आयो तपाईँहरूका दृष्टिकोणले पनि, नेकपालाई सहजताका दृष्टिकोणले पनि ठिक भयो।
ठिक छ, उहाँहरूसँग मेजोरिटी छ, सरकार चलाउनुहोस्, हामी प्रतिपक्षको भूमिका गर्छौँ।
म फेरि आउँछु डम्बरजी, म आचार्यजीसँग आउँछु होइन। नेकपाका केही नेता होइन, अहिले त अध्यक्ष भन्नुहोस् होइन, पुष्पकमल दाहाल पनि संविधान संशोधन हुनुपर्छ भनेर उहाँका सार्वजनिक अभिव्यक्तिहरू हामी पटक पटक सुन्छौँ। एक अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ आवश्यकता र औचित्य भनिरहनु भएको छ। नेकपामै पनि संविधान संशोधनमा एकमत छैन कि क्या हो त्यसो भए?
आवश्यकता र औचित्यको आधारमा गर्ने भन्ने सबैको एकमत हो, त्यहाँ बाहेक चाहिँ त्यो हुँदैन।
तर बेला बेलामा अध्यक्ष दाहालको अभिव्यक्ति सुनिन्छ, संविधान संशोधन गर्नुपर्छ, आवाजहरू उठिरहेका छन्।
यस्तो हो, सुन्नुहोस् न, संविधान संशोधन गर्ने हो भने तपाईँले अघि पुनर्लेखन भन्नुभयो नि, आखिर यी सबै आवाज सम्बोधन गर्ने त्यतातिर जान्छ र त्यो गर्दा फेरि अर्को असन्तुष्टि हुन्छ है। जस्तो यो प्रदेशै बनाउने सन्दर्भमा एक मधेस एक प्रदेशका कुराहरू पनि आएका थिए, त्यसो जाँदा त्यस हिसाबले जाँदाखेरि 90% मान्छेहरू त्यसको एगेन्स्टमा हुन्छ। र अहिले प्रदेशको सीमाङ्कन फेर्ने भन्ने जुन चिज छ नि, सुन, होइन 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 होइन, खुम्च्याउँदै जाने, खुम्च्याउँदै गएर सबभन्दा साँघुरो बनाएको
होइन, असन्तुष्टि बढ्ला भनेर त्यो प्रक्रियामै नजाने कि भएका असन्तुष्टिहरूलाई खुम्च्याउँदै जाने। यहाँ मर्न खुम्च्याउने ठाउँ छैन।
यो खुम्च्याउने ठाउँ छैन, किनभने सर्वसम्मत यस्तो मामलामा कुनै हालतमा सम्भव छैन। एक त्यस्तो अवस्थामा अब सिङ्गो राष्ट्र अनिर्णयको बन्दी बनेर भने दशौँ वर्षसम्म संविधान निर्माणको लागि पर्खिरहने, त्यस पछाडि चाहिँ छलफल मात्रै गरिरहने र राष्ट्रलाई एउटा अनिर्णयको बन्दी बनाएर यसलाई डिबेटिङ सोसाइटीको रूपमा अगाडि बढाउने कामले हामी विकास निर्माण जनताका आवश्यकता पूर्ति गर्ने काममा पछाडि पर्छौँ। त्यसो र कुनै कुनै पोइन्टमा गएर निर्णय त हामी लिनु पर्यो। निर्णय लिँदा जब सर्वसम्मत हुँदैन त्यहाँनिर डेमोक्रेटिक तरिकाबाट निर्णय लिनुपर्ने हुन्छ, त्यही तरिकाबाटै संविधान बन्यो।
मैले फेरि तेस्रोचोटि सोधेँ, यही सरकार रहन्जेल संविधान संशोधनको गुन्जाइस छैन।
यो सरकार रहन्जेल यो उहाँहरूले उठाएका हिजोका एजेन्डाहरूमा संविधान संशोधन हुँदैन।
डम्बरजी सुन्दै हुनुहुन्छ नि होइन?
हजुर,
अब संविधान संशोधनको जुन तपाईँहरूको माग थियो, अरूको पनि माग छ, अब त्यो अहिले तत्कालका लागि टर्यो भनेर बुझ्दा भयो होइन।
सुनिरहेको छु।
हामी नेकपाको जिम्मेवार नेतासँग छलफल गरिरहेका छौँ र तपाईँहरूको आवाज पनि सुनिरहेका छौँ।
अब यसको दुईटा तिनवटा तरिका छ। एउटा त जुन पार्टीले जुन मुद्दा उठाउँछ उसैले दुई तिहाई ल्याउनुपर्छ संविधान संशोधन गर्न, होइन। दोस्रो कुरा देशमा ठुलो जनआन्दोलन या क्रान्ति हुनुपर्छ। तेस्रो कुरा जोसँग त्यो संशोधन गर्न सक्ने क्षमता छ, राजनीतिक शक्ति छ, उसमा रियलाइजेसन हुनुपर्छ, होइन। अब हाम्रो आशा थियो उहाँहरूमा रियलाइजेसनको विधिबाट यो गराउने है, किनकि हामीसँग दुई तिहाई ल्याइहाल्न त अर्को चुनाव पर्खिनुपर्छ या अर्को धेरै चुनाव पनि जान सक्छ।
हो,
अब देशमा अहिले तुरुन्तै ठुलो आन्दोलन र क्रान्तिको अवस्था पनि छैन।
छैन।
त्यसो हुनाले हामीले नेकपाको साथीहरूबाट के अपेक्षा गरेको थियौँ भने उहाँहरूमा रियलाइजेसन आउला, ठिक छ। संविधान जारी गर्दा बखत कतिपय मिसअन्डरस्ट्यान्डिङहरू भए, कतिपय देशमा जटिलताहरू भए, त्यो पनि देशकै जनताले भनेका कुराहरू थिए। त्यसमा अलिकति हाम्रो संविधानको स्वामित्वको दायरा चाहिँ कमजोर भयो। त्यसो भएको हुनाले यो रियलाइजेसन उहाँहरूमा आइदियो यही अवधिमा भने त्यो सहज हुन्छ र राष्ट्रिय एकता र भावनात्मक एकता बलियो बनाउन राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो पार्टीको ठहर थियो। तर जब उहाँहरूमा रियलाइजेसन छैन,
अब सरकार, म अन्तिममा छु, अब सरकार त छोड्नु भयो होइन, औपचारिक रूपमा भोलि समर्थन रहने नरहने निर्णय गर्नुहोला। नरहने निर्णय हुँदाखेरि तपाईँहरू प्रतिपक्षमा पुग्नुभयो, त्यसपछि अब संविधान संशोधनको मुद्दा लिएर के सडकमा जानुहुन्छ होइन?
हजुर,
अब फेरि अब त्यही त आखिर छ त त्यही सडक।
मैले तिनवटा विधि तपाईँलाई सुरुदेखि नै भनिरहेको छु। एउटा राजनीतिक दलहरूमध्ये सहमति गर्ने, दोस्रो देशमा नयाँ क्रान्ति र जनआन्दोलन विकास गर्ने, तेस्रो चुनावबाट दुई तिहाई ल्याउने, होइन। यो तिनटै विकल्प खुला राखेर हामी भविष्यमा हिँडिन्छौँ समुद्रमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब समाजवादी सरकारबाट बाहिरियो, राजपासँग एक खालको सहमति, खैर त्यसलाई अब धेरै काल्पनिक रूपमा होइन उ गर्नु भन्दाखेरि पनि होइन उहाँहरूलाई सरकारमा ल्याउने पूर्वाभ्यास हो भनेर टिप्पणी भइरहेको छ। अब सरकारका प्रवक्ताले त उहाँहरू आउनुभयो भने पनि आश्चर्य मान्नु पर्दैन भनेर सार्वजनिक टिप्पणी गर्नुभयो। त्यसको लागि तपाईँहरू फुलमाला लिएर तयार भएर बस्या।
होइन, हामी त सबैको लागि तयारै छौँ, किनभने यहाँ त अब होइन होइन त्यस्तो
एउटालाई धपेल्ने एउटालाई स्वागत गर्ने भन्नुको अर्थ त फेरि अलि
होइन होइन त्यस्तो पनि होइन। उहाँहरूलाई पनि राखेर उहाँहरूलाई पनि ल्याउने हाम्रो प्रयत्न हुन्थ्यो, दुईटालाई ल्याउने। त्यतिखेर सरकार बनाउने बेलामा पनि त्यो कोसिस गरे हो। त्यतिखेर राजपाले संविधान संशोधन नभइकन चाहिँ के भने हामी जान्नौँ भनेर अडान लिनुभयो, या त्यो प्रस्तावमा सहमति भएर संशोधन दर्ता हुनुपर्छ भन्ने जस्तो कुरा भयो। अब यो चाहिँ जुन कुरामा चाहिँ नेकपा त्यत्रो 9 महिनाको आन्दोलन हुँदा, त्यत्रो चाहिँ के भने वितण्डा मचिँदाखेरि या 6 महिनाको नाकाबन्दी हुँदाखेरि तयार थिएन। अब अहिले आफ्नो एजेन्डामा झन्डै 2/3 बहुमत आएको बेलामा तयार हुँदैन, त्यो उहाँहरूले बुझ्नुपर्छ।
किन तयार हुन्थ्यो होइन? जनमतले पनि उसमा स्वाभाविक घमण्ड बढाएको छ।
किन घमण्ड होइन, जनताले त आखिर यही ठिक हो भन्यो नि त। संविधान संशोधन एजेन्डा जनताले एक्सेप्ट गरेन
म अन्तिममा छु। अब माथि जे हुन्छ अथवा के हुन्छ, प्रदेश 2 मा पनि अब नेकपा र राजपाको सरकार बन्छ कि भन्ने चर्चा सङ्केत असम्भव हुँदैन हुन त, बन्न सक्छ,
होइन। त्यो कुनै अब राजनीतिमा कुनै पनि कुरा असम्भव हुँदैन। अहिले यति मात्रै म भन्छु, राजनीतिमा कुनै पनि कुरा असम्भव हुँदैन।
बन्न सक्छ हुँदैन भन्नुको अर्थ बन्न सक्छ भन्ने हुनसक्छ अथवा
सम्भावना त हुन्छ नि त, सबै सम्भावना खुला छ,
यो विषयमा राजपासँग अलिखित केही सहमति भइसकेको त छैन।
त्यो अहिले त्यस्तो भइसकेको छैन।
अन्तिममा अब खैर होइन, यो सरकारले संविधान संशोधन तत्काल नगर्ने नै पक्का भयो। अब दबाब त होइन भइरहेको दललाई सरकारबाट बाहिर जान पर्ने परिस्थितिले अन्तिममा संसदमा त होइन सङ्ख्या खैर सानो होला, तर सरकार चेपुवामा त पर्छ नि होइन, सत्तारूढ दल
अब उहाँले अघि तिनवटा बाटो भन्नुभयो, त्यसमा जनतामा जाने, सडकमा जाने बाटो हिजै असफल भएको बाटो हो। 9 महिना सडकमा गएर पार लागेन होइन। अब त्यो जानु भनेको त्यसले चाहिँ जानेलाई पनि राम्रो गर्दैन, देशलाई पनि राम्रो गर्दैन है।
हुनेलाई पनि राम्रो गर्दैन।
अब हिजो के के जुट्या थियो भन्ने फेरि आफ्नो छुट्टै परिवेश छ, त्यतातिर म अहिले जान चाहन्न। उहाँहरू मात्रैले त्यो हिजो त्यो गरे पनि होइन। फेरि यो अब यो हाम्रो भू राजनीतिक परिस्थितिका अरू अरू चिजहरू।
खैर म त्यतातिर प्रवेश गरिनँ, अन्तिममा छु। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई धन्यवाद छ।
दर्शकहरू, द डिबेटमा समाजवादी पार्टीको सरकार बहिर्गमनका विषयमा चर्चा गर्यौं। सत्तारूढ नेकपाका स्थायी कमिटी सदस्य भीम आचार्य र हामीले बोलाएका अर्का अतिथि समाजवादी पार्टीका सहअध्यक्ष प्रोटोकल मिलेन भनेर आचार्यसँग बस्न नचाहेका कारण हामीले समाजवादी पार्टीका नेता डम्बर खतिवड़ासँग टेलिफोनमा कुराकानी गर्यौं। आजलाई द डिबेटको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा खास विषयमा खास चर्चा लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।